नमस्कार हजुर सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। सदाको दिन जस्तै आजको नेप्से डेली मार्केट अपडेट र टेक्निकल एनालाइसिसको भिडियो लिएर उपस्थित भएको छु। बजारमा आज पनि सामान्य अङ्कको गिरावट भएको छ। साताको अन्तिम कारोबार दिन आज बिहिबार 3.24 अङ्कले बजार घट्न पुगेको छ। प्राय जसो हामीले बिहिबारको दिनमा मार्केटमा उच्च किसिमको गिरावट भइरहेको देख्थ्यौं, तर आजको कारोबार दिनमा भने हामीले त्यो किसिमको ठूलो अङ्कको गिरावट भएको त देखेका छैनौं, तर समग्रमा मार्केट चाहिँ रातोमा नै बन्द चाहिँ हुन पुगेको छ। अब मार्केट एउटा बुलिस अर्डर ब्लकको एरियामा आएको छ अथवा राम्रो डिमान्ड जोनमा रहेको छ अहिलेको अवस्थामा। र आगामी साताभर बजारको अवस्था के होला, बजार बुलिस होला कि अथवा बजार आगामी सातामा राम्रो डिमान्ड जोनलाई चाहिँ क्रस गरेर भत्काएर फेरि तलतिर नै लाग्ने पो हो कि, कस्तो किसिमको सम्भावना रहेको छ, विकली टाइम फ्रेममा के कस्ता सम्भावनाहरू देखिएका छन्, इन्डिकेटरहरूले के बताइरहेका छन्, त्यो डिटेलमा हामीले आजको यो भिडियोमा बुझ्ने प्रयास गर्नेछौँ। त्यसकारणले गर्दा भिडियोको अन्तिमसम्म हाम्रै साथमा रहनुहोला। र सबैभन्दा पहिले चाहिँ हामी आजको मार्केटको बारेमा चाहिँ एउटा छोटो जानकारी लियौँ है त। मार्केटको बारेमा हामीले हेर्नुपर्दा सबैभन्दा पहिले हामी आजको इन्ट्राडेको मार्केटको चार्ट हेरौँ है त। त्यसमा हामी सुरुवाती अवस्थामा केही गिरावट भएको देख्न सक्छौँ। 1900 लगभग 66-67 तिरको रेन्जमा आएको थियो। त्यहाँबाट फेरि एउटा इन्ट्राडेमा केही मिनटको अन्तरालमा बढेर 73सम्म पनि पुग्यो। अनि त्यस पछाडि फेरि गिरावट भयो, फेरि बढ्यो। यो क्रम चाहिँ मार्केटमा हामीले 1 बजेसम्म चाहिँ रहेको देख्न सक्छौँ। सुरुवाती 11 बजेदेखि 1 बजेसम्म बजार चाहिँ लगभग लगभग पोजिटिभ हुन्छ कि भन्ने अपेक्षा गरिएको थियो, तर अन्तिमको 2 घण्टामा चाहिँ मार्केटमा फेरि हामीले हिजो अस्तिका कारोबार दिनहरूमा जस्तै यसपालि पनि फल नै भएको देख्न सक्छौँ। र त्यो करिब करिब 1974-75 को बिन्दुबाट घटेर चाहिँ बजार 61सम्म चाहिँ आएको थियो। करिब 15 अङ्कको गिरावट चाहिँ हामीले इन्ट्राडेमा त्यो आजको हाईदेखि आजको लोसम्म चाहिँ भएको देख्न सक्छौँ। विक बेरिस सेन्टिमेन्ट आजको इन्ट्राडेको मार्केटमा हामीले देख्न सक्छौँ इन्भेस्टरहरूको, र 1965.93 को बिन्दुमा चाहिँ अहिले नेप्से रहेको छ। आजको डेली गेन 0.16% र 3.24 अङ्क रहेको छ भने 2 अर्ब 36 करोड भन्दा बढीको आज चाहिँ मार्केटमा टर्नओभर चाहिँ देखिएको छ। आज पनि पोजिटिभ स्टक 88 र न्युट्रल स्टक 7 अनि नेगेटिभ स्टक चाहिँ 149वटा रहेका छन्। र एमपीएफएल अनि त्यसैगरी PFL, SMFVS, BFC, SIFC, GMFIL, WNLB, PROFL, Dordi र आईएलआई लगायतका कम्पनीको सर्वाधिक प्रतिशतको आधारमा चाहिँ मूल्यमा वृद्धि भएको छ भने एसएबीएसएल, एमकेएचएल अनि त्यसैगरी एनआरएन, एमएलबीएस, युएनएलबी, आरबीसीएल प्रोमोटर लगायतका कम्पनीको चाहिँ सर्वाधिक प्रतिशतको आधारमा चाहिँ मूल्यमा गिरावट हुन पुगेको छ। र टर्नओभरको आधारमा हामीले हेर्छौँ भनेदेखि चाहिँ पीएफएल, एमपीएफएल र पीपीएल अनि जिओएफएल, आईएलआई, सिमम लगायतका कम्पनीको चाहिँ सर्वाधिक रकमको सेयर कारोबार भएको छ। र त्यसैगरी हामीले चाहिँ अब ओसिलेटर्स र ट्रेन्ड फलोइङ इन्डिकेटर अनुसार हेर्ने हो भनेदेखि चाहिँ आरएसआई न्युट्रल रहेको छ, स्टोकेस्टिकमा चाहिँ बाई देखिएको छ भने सीसीआईमा चाहिँ हामीले बाई देख्न सक्छौँ। एडिएक्समा भोलाटिलिटी एकदमै कम देख्न सकिन्छ र डीएमआईमा हामीले हेर्छौँ भनेदेखि चाहिँ सेल नै अहिलेसम्म भ्यालिड भएर बसिरहेको छ। अनि त्यसैगरी म्याग्डीमा पनि हामीले चाहिँ सेल नै भ्यालिड भएर बसिरहेको देख्न सक्छौँ भने स्टोकेस्टिक आरएसआईमा बाई अनि त्यसैगरी अन्य इन्डिकेटरहरूमा पनि हामीले चाहिँ त्यस्तो साह्रै पोजिटिभ चाहिँ देख्न सक्दैनौँ। र त्यसैगरी यतातिर ट्रेन्ड फलोइङ इन्डिकेटरहरूमा हेर्ने हो भने सबैमा चाहिँ हामीले इचिमोको क्लाउडदेखि लिएर अन्य धेरैमा चाहिँ हामीले सेल नै देख्न सक्छौँ। भनेपछि मार्केट पोजिटिभ हुनको लागि, मार्केटमा हामीले एक्टिभ भएर ट्रेड गर्नको लागि यो तपाईँले यो दुईवटा पाटोहरूलाई चाहिँ महत्त्वपूर्ण तरिकाले चाहिँ हेर्नुपर्ने हुन्छ। जब यहाँनिर चाहिँ पोजिटिभ हुन थाल्छन् ट्रेन्ड फलोइङका इन्डिकेटरहरू, ओसिलेटर्सका इन्डिकेटरहरू, त्यति बेला चाहिँ हामी मार्केटमा ट्रेड गरेर अथवा मार्केटको हामीले चाहिँ अवस्था के छ, मार्केट अप ट्रेन्डमा छ कि डाउन ट्रेन्डमा छ कि, त्यो किसिमको चाहिँ हामीले एउटा कन्फर्मेसन पाइसकेपछि त्यसको आधारमा चाहिँ हामी ट्रेडको लागि जाने कि नजाने भनेर चाहिँ हामीले थाहा पाउन सकिन्छ। र यहाँबाट हेर्दै गर्दा अहिलेको अवस्थामा पनि त्यस्तो राम्रो पर्फर्मेन्स चाहिँ नेप्सेको चाहिँ रहेको छैन। ओभरअल एक दुईवटा सेक्टरहरूको चाहिँ राम्रै नै देखिएको छ र त्यसको लागि चाहिँ हामी सेक्टर वाइज अवस्था के कस्तो देखिएको छ भनेर चाहिँ हेर्नुपर्ने हुन्छ है त। अब आजको सेक्टरमा हेर्ने हो भनेदेखि चाहिँ आज फाइनेन्सले नै मार्केटलाई आज पनि लिड गर्यो, धेरै घट्न दिएन। म्युचुअल फन्ड दोस्रोमा रह्यो, लाइफ नन लाइफमा पनि सामान्य वृद्धि भयो अनि त्यसै गरी ट्रेडिङमा पनि सामान्य वृद्धि भएको छ। अन्य सब इन्डेक्समा त उच्च अङ्कको गिरावट नै आजको दिनमा पनि कायम रहेको छ। र त्यसैगरी हामीले चाहिँ अब नेप्सेको एउटा एसएमसी अल्गो अनुसार हेर्ने हो भने मार्केट अहिले डिस्काउन्ट जोनमा छ, प्लस एउटा राम्रो बुलिस अर्डर ब्लकको एरियामा रहेको छ भनेपछि एसएमसी अनुसार यो एरियामा चाहिँ डिमान्ड क्रिएट हुने एरिया हो। यदि आगामी कारोबार दिनमा हामीले करिब करिब यो 1946-47 देखि मार्केट तल नझरिकन यो रेन्जबाट बढेर यदि माथि जान्छ भने त्यो अवस्थामा मार्केटको ट्रेन्ड फेरि पोजिटिभ मान्न सकिन्छ र त्यसपछि मिनिमम पनि टार्गेटको रूपमा हामीले लगभग लगभग 2020-25 को रेन्जसम्म चाहिँ देख्न सक्छौँ। भनेपछि बजार आगामी दिनमा बढ्ने कि घट्ने भन्ने कुराको डिसिजन अथवा आगामी दिनमा बजार बढेर माथितिर जाने कि फेरि बजार अझै पनि गिरावट भएर तलतिर आउने कि अथवा 1800 को यात्रामा आउने कि 2000 माथिको यात्रामा जाने कि त्यो कुराको डिसिजन चाहिँ हामीले आगामी साता नै देख्न पाउनेछौँ। त्यसकारणले गर्दा आगामी साता यदि मार्केट यो लो भन्दा चाहिँ तलतिर गयो भनेदेखि चाहिँ फेरि पनि मार्केटको ट्रेन्ड नेगेटिभ र फेरि पनि मार्केट चाहिँ एकपटक यो 1800 सम्म चाहिँ टच गर्न पनि सक्छ हैन। 1800 कै बिन्दु भनेर हामीले बटम हेर्ने होइन कि यो 1900 भन्दा थोरै तलसम्म पनि झर्न सक्ने खतरा हुन सक्छ, तर त्योभन्दा माथि लगभग लगभग हामीले चाहिँ 1900 देखि 1930 सम्म पनि एउटा राम्रै नै सपोर्ट पाउन सक्छौँ हैन। तर यदि यो एरियालाई चाहिँ यदि ब्रेकडाउन गरेर तलतिर लाग्यो भनेदेखि चाहिँ मार्केटको मोमेन्टम अझै डाउन हुनेछ, लगानीकर्ताहरूको सेन्टिमेन्ट अझै पनि डाउन हुनेछ। अहिले पनि हामीले मार्केटमा हेर्ने हो भने कतिपय लो क्याप स्टकहरूमा राम्रोसँग बायर नपाउने अवस्था रहेको छ हैन। अनि अलिकति महँगो महँगो प्राइसमा रहेका स्टकहरू युएनएल, बीएनएल, बीएनटी लगायतका स्टकमा चाहिँ हामीले अहिलेको अवस्थामा चाहिँ त्यति धेरै बायर नै देखिरहेका हुँदैनौँ। बायरको तुलनामा त्यस्ता लो क्याप स्टक हैन, त्यस्ता राम्रा स्टकहरूमा पनि सेलर नै ज्यादा हुनु, यो भनेको चाहिँ मार्केटमा पैसा चाहिँ छैन हैन। एउटा सीमित पैसा, एउटा सीमित ग्रुप चाहिँ त्यही पैसालाई लिएर चाहिँ फरक फरक सेक्टरमा चाहिँ रोटेसन गरिरहेको छ भनेर चाहिँ हामीले बुझ्नुपर्छ। र यसरी हामीले अहिलेको अवस्थामा ट्रेड गर्ने हो भने जुन सेक्टर चाहिँ चलिरहेको छ हैन, त्यही सेक्टरमा चाहिँ जानुपर्छ हैन। यो होइन कि अहिले फाइनेन्स कम्पनीको सेयर बढिरहेको छ भने हामी चाहिँ कमर्सियल ब्याङ्कमा गएर ट्रेड गरेर कमाउन सक्ने अवस्था छैन हैन। फाइनेन्स कम्पनी चलिरहेको छ भने हाइड्रो पावरमा गएर ट्रेड गरेर कमाउन सक्ने अवस्था छैन। होलान् केही सीमित कम्पनीहरू होलान् हैन, तर ती पनि केही सीमित व्यक्ति वा ग्रुपले चलाएको हुन सक्छ हैन। ओभरअल हाइड्रो पावरको सेक्टर हेर्ने हो भने पुराना पुराना कम्पनी, अलिकति हाई क्याप कम्पनीहरू चलिरहेका छैन भनेपछि अब त्यो फाइनेन्सको प्रफिट बुक भइसकेपछि त्यही पैसा डेभलपमेन्ट ब्याङ्कमा आउला हैन। त्यो डेभलपमेन्ट ब्याङ्कमा आउँदै गर्दा हामीले डेभलपमेन्ट ब्याङ्कबाट चाहिँ कस्ता कम्पनी किन्नु पर्यो त, हाई क्याप भन्दा पनि लो क्यापलाई चाहिँ हामीले बढी फोकस गर्नु पर्यो हैन। अब लो क्याप कम्पनी चाहिँ हामीले कहाँबाट हेर्ने त भन्ने पनि एकदमै सजिलो छ। मैले यो रिलेटेड धेरै भिडियोहरू पहिला पनि गराइसकेको छु, आगामी दिनमा पनि गराउँला हैन। तपाईँले चाहिँ लो क्याप स्टकहरूमा चाहिँ के गर्नु पर्यो त, आफ्नो पोजिसन चाहिँ रेडी गर्नु पर्यो। यदि डेभलपमेन्ट ब्याङ्कमा चाहिँ एउटा मुभ सुरु हुन्छ, डेभलपमेन्ट ब्याङ्कमा चाहिँ एकुमुलेसन भएको अथवा डेभलपमेन्ट ब्याङ्कमा चाहिँ अलिकति ठुलो पैसाहरू भित्रिन थाल्यो भनेदेखि चाहिँ तपाईँले डेभलपमेन्ट ब्याङ्कमा इन्ट्री गर्नु पर्यो। इन्ट्री गर्ने बेलामा चाहिँ टेक्निकल्ली हेर्ने अनि टेक्निकल्ली प्लस लो क्याप स्टकमा चाहिँ हामीले आँखा लगाउने, किनकि अहिलेको यो मार्केट भनेको चाहिँ धेरै पैसा बजारमा छैन, सीमित पैसा छ भनेपछि त्यो कस्तो हुन्छ भनेदेखि चाहिँ लो क्याप स्टकमा चाहिँ अहिलेको अवस्थामा तपाईँले केही सप्लाई देखे तापनि, अहिलेको अवस्थामा डिमान्ड नदेखे तापनि त्यति बेला चाहिँ लो क्याप स्टकमा चाहिँ सप्लाई कम भइदिन्छ। अनि जब एउटा सेक्टर चल्न थाल्छ अनि त्यस पछाडि चाहिँ के हुन्छ त, त्यो सेक्टरको चाहिँ लो क्याप कम्पनीहरू त्यो सप्लाई धेरै नभएको कारणले गर्दा चाहिँ अरूको तुलनामा चाहिँ बढी बढिरहेको हुनसक्छ। जस्तो कि तपाईँले अहिलेको अवस्थामा एमपिएफएल, पिएफएल लगायतका कम्पनी हेर्नुहुन्छ भने यो फाइनेन्सबाट चाहिँ यी दुईवटा हैन अन्य कम्पनीहरू पनि के हुन् त, लो क्याप स्टक हुन् हैन। तपाईँले अब यसकै उदाहरण तपाईँले एउटा आइसिएफसी हेर्नुहोस् हैन, आइसिएफसी हेर्नुहुन्छ भने आइसिएफसी अहिलेको अवस्थामा बढ्न सकिरहेको छैन, ल हेर्नुहोस् हैन। अनि त्यस पछाडि चाहिँ मञ्जुश्री फाइनेन्स हेर्नुहोस्, फन्डामेन्टल त यी कम्पनी एकदमै राम्रो हुन्, तर अरूको तुलनामा चाहिँ अलिकति पुँजी यिनीहरूको बढिरहेको छ, सो यिनीहरू चाहिँ बढ्न सकिरहेको छैन। तर यहीँनिर तपाईँले एमपिएफएललाई हेर्न सक्नुहुन्छ, यो आज मात्रै बढेको होइन, यो धेरै समय भयो यो बढ्न लागेको हैन। ल हेर्नुहोस् त, 170, 80, 200 मा भएको कम्पनीको प्राइस अहिले 400 मा पुगेको छ। अब यो त राइट सेयरको कारणले गर्दा एडजस्ट भएर तल आएको हो हैन, तर यो रेन्जमा तपाईँले यहाँदेखि जहाँ किन्नेलाई पनि अहिलेसम्म नाफा नै छ कि। यदि तपाईँ 3200 मै डुब्नु भएको थियो भने पनि एटलिस्ट तपाईँको चाहिँ यो कम्पनीमा लगभग अब 12-14% मात्रै होला लस, नत्र तपाईँको लस छैन। यदि एभरेज गर्नुभएको थियो भने तपाईँले अहिले नाफामै हुनुहुन्छ। भनेपछि हामीले लो क्याप स्टकलाई हेर्नु पर्यो। यही पिएफएलको कुरा हेर्नुहुन्छ भने ल हेर्नुहोस् त, हैन। त्यस कारणले गर्दा अहिलेको यो मार्केटमा चाहिँ हामीले सेक्टर हेर्ने अनि सेक्टर हेरिसकेपछि ट्रेडको लागि जाँदै गर्दा कुन सेक्टरमा चाहिँ पैसा भित्रिएको छ, कुन सेक्टरमा राम्रो मुभ आउने सङ्केत देखिएको छ, त्यो सेक्टरको चाहिँ लो क्याप स्टक किनेर राख्ने। अनि अहिलेको अवस्थामा धेरैले गर्ने गल्ती चाहिँ के हुन सक्छ भने किन्ने, 2-4 दिन होल्ड गर्ने अनि अरू कम्पनी बढिरहेको छ आफ्नो बढेको छैन भनेर बिक्री गर्ने, त्यो गल्ती चाहिँ हामीले गर्नु हुँदैन। एटलिस्ट तपाईँले चाहिँ यदि इन्ट्री गर्नुभएको छ, राम्रै लागेर इन्ट्री गर्नुभएको छ भने त्यसलाई 4 दिन 5 दिन होइन 10 दिन 15 दिन 1 महिनासम्म पनि तपाईँले होल्ड चाहिँ गर्न सक्नुपर्छ कि। यही एमपिएफएलकै केसमा यदि तपाईँले हेर्नुहुन्छ भनेदेखि चाहिँ ल हेर्नुहोस् है त, अब यदि यतातिर तपाईँले इन्ट्री गर्नुभएको थियो भनेदेखि चाहिँ हैन, तपाईँले किनिसकेपछि घट्यो हैन, घटेर केही तल आयो, तर त्यस्तो धेरै ठुलो गिरावट चाहिँ भएन हैन। अनि त्यस पछाडि एकै दिनमा बढ्यो, फेरि गिरावट भयो। यहाँनिर अन्य फाइनेन्स कम्पनीहरू राम्रै बढेका थिए, तर यो किन बढेको थिएन भने अलरेडी एउटा रेजिस्टेन्सको एरियामा थियो। रेजिस्टेन्सको एरियामा पुगिसकेपछि यत्तिको डिस्ट्रिब्युसन जस्तो देखिनु हैन, त्यो रेजिस्टेन्सलाई चाहिँ सहजै तोड्न नसक्नु त्यो स्वाभाविक कुरा हो। त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ हैन। ओभरअल कम्पनी यदि डाउन ट्रेन्डमै जान लाग्यो भने त छुट्टै कुरा भयो हैन, तर कम्पनीले चाहिँ हेर्ने हो भने प्रत्येक पटक हेर्ने हो भने योभन्दा यो आइ माथि छ, योभन्दा यो माथि छ, अनि तलको लोवर लो पनि माथि माथि गइरहेको छ भनेपछि अनि यहाँबाट चाहिँ एक्कासी के भयो त मजाको ब्रेकआउट भयो हैन। त्यस कारणले गर्दा चाहिँ हामीले के गर्नुपर्छ भनेदेखि चाहिँ त्यो आफूले इन्ट्री गरेको स्टकमा विश्वास हुनुपर्छ हैन। अनि त्यो विश्वास भइसकेपछि केही समयसम्म वेट गर्नुपर्छ। त्यसरी वेट गरिसकेपछि मात्रै हामीले चाहिँ राम्रो रिटर्न, राम्रो परिणाम चाहिँ देख्न सक्छौँ। यो होइन कि तपाईँले किन्नुभयो, 5 दिनमा चाहिँ बेच्नुभयो अनि फेरि त्यही सेक्टरको अर्को कम्पनी किन्न जानुहुन्छ बढेको, तपाईँले किनिसकेपछि घट्छ, त्यो सम्भावना हुनसक्छ। त्यस कारणले गर्दा चाहिँ त्यसको बारेमा चाहिँ हामी सचेत रहनुपर्छ। र नेप्सेको बारेमा हामीले हेर्ने हो भनेदेखि चाहिँ ओभरअल नेप्से त्यति राम्रो नदेखिए तापनि केही सेक्टर केही स्टकहरूले चाहिँ राम्रो पर्फर्मेन्स दिएका छन्। र त्यसै गरी अब यसमा चाहिँ भोल्युम हेर्छौँ भने भोल्युम हिजोको तुलनामा थोरै घट्न पुगेको छ। र त्यसै गरी बोलिन्जर ब्यान्ड हेर्छौँ भनेदेखि चाहिँ अहिलेसम्म लोवर ब्यान्डलाई चाहिँ छोड्न सकिरहेको अवस्था छैन, लोवर ब्यान्डकै नजिक रहेको छ भनेपछि त्यस्तो पोजिटिभ सेन्टिमेन्ट चाहिँ मार्केटमा अहिलेसम्म पनि देखिएको छैन। र त्यसै गरी म्याक्डीमा हेर्छौँ भने आज हिस्टोग्राम चाहिँ हल्का कलर चेन्ज भएको छ। अब यो हिस्टोग्राम चाहिँ बेयरिस एरियाबाट बुलिस एरियातिर प्रवेश गरेपछि मात्रै बजारको ट्रेन्ड चाहिँ एमएसिडी अनुसार चाहिँ पोजिटिभ हुन सक्छ। र एउटा तपाईँले हेर्नुपर्ने ट्रेन्ड लाइन भनेको चाहिँ अलिकति मिड टाइम फ्रेमको लागि तपाईँले ट्रेड गर्न चाहनुहुन्छ, नेप्से नै हेरेर तपाईँले ट्रेड गर्ने बानी छ भनेदेखि चाहिँ के गर्न सक्नुहुन्छ त, यो ट्रेन्ड लाइन चाहिँ ब्रेकआउट भइसकेपछि तपाईँले एउटा राम्रो कन्फर्मेसन लिएर अनि त्यस पछाडि चाहिँ मार्केटमा इन्ट्री गर्न सक्नुहुन्छ। यो ट्रेन्ड लाइन राम्रो भोल्युमका साथमा ब्रेकआउट हुनु भनेको चाहिँ मार्केटको ट्रेन्ड पोजिटिभ हुनु हो कि। यदि यहाँ पुगेर फेरि पनि मार्केट चाहिँ गिरावट भयो भनेदेखि चाहिँ अर्को एउटा लोवर लो गराउनको लागि चाहिँ मार्केट झर्न सक्छ। त्यस कारणले गर्दा चाहिँ यदि तपाईँले यहाँ किन्नु भएको छ, अहिलेकै अवस्थामा रिस्क नै लिएर किन्नु भएको छ भने पनि तपाईँले एटलिस्ट चाहिँ यहाँसम्मको चाहिँ टार्गेट राख्न सक्नुहुन्छ यदि मार्केट बढ्यो भने। यदि यसलाई ब्रेकआउट गरेर माथि गयो भने ठिक छ, एकदमै राम्रो हैन। यदि यसलाई ब्रेकआउट नगरिकन मार्केट चाहिँ तलतिर झर्न खोज्यो भने तपाईँले त्यति बेला चाहिँ प्रफिट बुक गर्ने हो। त्यस कारणले गर्दा चाहिँ अहिलेको अवस्थामा त्यस्तो एग्रेसिभ भएर ट्रेड गर्न जानुहुन्छ भने त त्यसमा केही छैन, तर अलिकति कन्फर्मेसन वेट गर्ने हो भनेदेखि चाहिँ नेप्सेलाई हेर्ने हो भने त्यस्तो राम्रो देखिएको छैन। तर यहीँनिर अब नेप्सेलाई हामीले यस्तो चार्ट देखिरहेका छौँ र फाइनेन्सको चार्ट हेर्ने हो भने एकदमै राम्रो रहेको छ हैन। अपट्रेन्ड अपट्रेन्ड अपट्रेन्डमै छ, ठ्याक्क यो अप्पर ब्यान्डबाट मिड ब्यान्डसम्म झरेर फेरि अप्पर ब्यान्डलाई चाहिँ टच गर्न पुगेको छ। र यदि आगामी दिनमा यो 2094-95 को एरियालाई यदि ब्रेकआउट दिन्छ भनेदेखि चाहिँ त्यसपछि अझै राम्रो स्विङ चाहिँ हामीले फाइनेन्समा देख्न पनि सक्छौँ। होइन यदि यही एरियाबाट तलतिर लाग्यो भनेदेखि पनि हामी स्टिल यो मिड ब्यान्डसम्म चाहिँ पोजिटिभ हुन सकिन्छ। र यदि मिड ब्यान्डबाट तलतिर लाग्यो भनेदेखि चाहिँ त्यो अवस्थामा फेरि फाइनेन्सको पनि ट्रेन्ड चाहिँ नेगेटिभ हुन सक्छ है त। त्यस कारणले गर्दा कुनै सेक्टर बढिरहेको छ भन्दैमा सधैँभरि हामी त्यो सेक्टरमा बुलिस भइराख्नु पनि हुँदैन। त्यस कारणले गर्दा चाहिँ हामीले दुवैतर्फको सोचेर चाहिँ मार्केटमा आफ्नो पैसा चाहिँ लगाउनु पर्ने हुन्छ है त। यसरी समग्रमा हेर्दै गर्दा चाहिँ मार्केटको ट्रेन्ड नेगेटिभ भए पनि केही स्टक केही सेक्टरले चाहिँ राम्रो पर्फर्मेन्स दिएका छन्। र यसलाई चाहिँ हामी विकली टाइम फ्रेममा गएर हामीले हेर्छौँ भनेदेखि चाहिँ एमएसिडीमा अहिलेसम्म पनि नेगेटिभ नै रहेको छ हैन। र बोलिन्जर ब्यान्डमा हेर्ने हो भने लोवर ब्यान्डलाई चाहिँ लगभग लगभग यो विकमा चाहिँ टच गर्न लागेको थियो भनेपछि यदि आगामी विकमा यहीँबाट चाहिँ बढेर माथि गयो भनेदेखि चाहिँ हामीले के देख्न सक्छौँ त, यो मिड ब्यान्डलाई चाहिँ एउटा रेजिस्टेन्स गराएर बस्न सक्ने देख्न सक्छौँ, जुन 2000 चाहिँ त्यही 20 देखि 40 तिरको रेन्जमा हुन सक्छ। यदि मिड ब्यान्डलाई ब्रेकआउट गरेर माथितिर अप्पर ब्यान्डलाई पनि ब्रेकआउट गर्न गयो भनेदेखि चाहिँ मार्केटको ट्रेन्ड त्यति बेला चाहिँ पोजिटिभ हुन सक्छ, किनकि ब्यान्ड एकदमै स्क्विज भएको अवस्था छ। यस्तो मार्केटमा चाहिँ के हुन सक्छ भने तपाईँले योभन्दा पहिला पनि हेर्नुभयो भने लगभग लगभग लोवर ब्यान्ड नजिकैबाट चाहिँ के भएको थियो त, बढेर अप्पर ब्यान्डलाई चाहिँ ब्रेकआउट गर्न गएको थियो हैन। र अहिलेको कन्डिसनमा पनि यस्तै नै प्रकृतिको स्क्विज छ हैन, यस्तै नै प्रकृतिको स्क्विज छ। अब यहाँबाट चाहिँ अप्पर ब्यान्डलाई ब्रेकआउट गर्न गयो भने एकदमै गुड, एकदमै राम्रो। यदि होइन आगामी दिनमा पनि यो लोवर ब्यान्डलाई नै ब्रेकडाउन गरेर तलतिर लाग्छ भने फेरि पनि मार्केट चाहिँ तल्लो रेन्जसम्म झर्न सक्ने खतरा पनि हुन सक्छ। त्यस कारणले गर्दा आगामी विक चाहिँ बजारको लागि एकदमै महत्त्वपूर्ण विक रहेको छ र आगामी साता बजार कता जाने हैन, अझै साइडवेज बस्ने कि अझै घट्ने कि तल, अथवा बजार यो रेन्जबाट फर्केर माथि पो जाने कि, त्यो डिसिजन चाहिँ हामीले आगामी साता चाहिँ पाउन सक्छौँ। तर एमएसिडीमा हेर्ने हो भनेदेखि चाहिँ एमएसिडीमा चाहिँ अलिकति सेन्टिमेन्ट चाहिँ नेगेटिभ रहेको चाहिँ हामीले स्पष्ट रूपमा देख्न सक्छौँ। र बोलिन्जर ब्यान्डमा चाहिँ यसरी स्क्विज भइसकेपछि कि त माथितिर चाहिँ राम्रो तरिकाले माथितिर बढिरहेको हुन्छ कि त तलतिर गइरहेको हुन्छ कि हैन। जस्तो कि उदाहरणको लागि हेर्नुहुन्छ भनेदेखि चाहिँ एमकेसिएल हेर्नुहोस् हैन, सरी यो एमकेसिएल हेर्नुहोस् हैन, एमकेसिएलमा डेली लगाउनुहोस्। डेली लगाइसकेपछि यहाँसम्म एकदमै ठिक छ हैन, यहाँसम्म एकदमै ठिक छ, तर यहाँबाट चाहिँ के भयो त लगातार जस्तो तलतिर घट्यो भनेदेखि चाहिँ यो भनेको चाहिँ खतराको सङ्केत हो हैन, किनकि त्यस पछाडि चाहिँ यो लोवर ब्यान्ड ब्रेकडाउन गरेर तलतिर लाग्यो। यदि यहाँबाट चाहिँ माथितिर ब्रेकआउट गरेको भए त्यसपछि के हुन सक्थ्यो त, माथितिर जान सक्थ्यो कि। यो सेम कुरा चाहिँ नेप्सेमा पनि लागू हुन्छ। त्यस कारणले गर्दा चाहिँ तपाईँले यसरी बोलिन्जर ब्यान्ड चाहिँ एकदमै स्क्विज भएको छ भने त्यो अवस्थामा चाहिँ तपाईँले ट्रेड गर्दै गर्दा हैन के कुराको ख्याल गर्नुपर्छ त, माथितिर ब्रेकआउट हुन्छ कि तलतिर ब्रेकआउट हुन्छ भन्ने कुरालाई चाहिँ महत्त्वपूर्ण तरिकाले बुझ्नुपर्ने हुन्छ। र आजको लागि यति नै गरौँ। आगामी साता हाम्रो भेट हुने नै छ, त्यति बेलासम्मको लागि चाहिँ बिदा माग्न चाहन्छु। धन्यवाद।